जय मातृभूमि नेपाल आमा। स्वागत छ यहाँहरू सबैलाई, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू र मिडिया प्र्याक्टिसनरहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज मैले एउटा सानो टपिक लिएर आएकी छु, सूचना भनेको के हो, what is information. यो टपिक यो मिडिया प्र्याक्टिसनरहरू अथवा आम सञ्चार तथा पत्रकारिताका विद्यार्थीहरूको लागि किन महत्त्वपूर्ण छ भन्दा, आम सञ्चारको दुनियाँ भनेकै सूचनाको आदान प्रदान गर्ने काम होइन। हामीले आम सञ्चार माध्यम भनिसकेपछि चाहे त्यो ब्रोडकास्टिङ मिडिया होस्, चाहे छापा माध्यम होस्, चाहे त अनलाइन होस्, चाहे फिल्म होस्, बुक होस्, लिटरेचर होस्, आम सञ्चारको माध्यम भनेपछि सबै पर्यो। किनभने आम सञ्चार भन्ने टर्म चाहिँ एउटा भेग टर्म हो, यसभित्र सबै ती आम सञ्चार माध्यमहरू समेटिन्छ। त्यसबाट जे पनि हामी प्रस्तुत गर्छौँ त्यसमा सूचना नै हुन्छ होइन। अब हामी पत्रकारिताको मात्र कुरा गर्छौँ भने पत्रकारितामा हामीले जे प्रस्तुत गर्छौँ, समाचार, विचार, विज्ञापन, त्यसमा पनि के हुन्छ त, सूचना नै हुन्छ। भनेपछि सूचना एकदमै महत्त्वपूर्ण रहेको छ। यो अहिलेको यो मोडर्न सोसाइटीमा, यो मोडर्न जर्नालिजममा चाहिँ अहिले सूचना एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसको बारेमा मैले यहाँ केही भनिसकेको छु, किनभने त्यो जान्नु जरुरी रहेछ भन्ने कुरा थाहा भयो होइन। What is information, सूचना भनेको के हो भन्दा, सूचना भनेको निश्चित अर्थ खुल्ने तथ्य हो। अर्थ चाहिँ हुनुपर्छ, मिनिङलेस चाहिँ त्यो सूचना हुन सक्दैन, मिनिङफुल चाहिँ हुनुपर्छ, यो अनिवार्य कुरा हो है। आम सञ्चार माध्यमको विकास हुनुभन्दा पहिले जतिखेर रेडियो, टेलिभिजन, पत्र पत्रिका, झन् अनलाइनको त कुरै भएन, यी साधनहरूको आविष्कार भइसकेको थिएन। त्यतिखेरको सोसाइटीमा चाहिँ सूचना भनेको एउटा साधारण जानकारी भनेर बुझिन्थ्यो। सूचना त हुन्थ्यो नै, कुराकानीमा पनि सूचना नै हुन्छ होइन, सूचना त हुन्थ्यो, तर त्यो एउटा जानकारी हो, एउटा सेन्डरले रिसिभरलाई दिने जानकारी हो भनेर मात्र त्यसलाई बुझिएको थियो। तर आम सञ्चार माध्यमको आविष्कार र यसको प्रयोगमा आएको तीव्रतापछि त्यसपछि के भयो, सबभन्दा पहिले छापा माध्यम भयो, फेरि रेडियो आयो, टेलिभिजन आयो, अब अहिले त अनलाइन आएको छ। यसको आविष्कार भएर अब यो आविष्कारहरूको प्रयोग यति तीव्रतापूर्ण ढङ्गबाट र यति अनिवार्य ढङ्गबाट भइरहेको छ। अब अहिले बिहान उठिसकेपछि मान्छेले नसुत्नुन्जेलसम्म आम सञ्चार माध्यमसँग नै साक्षात्कार गरिरहेको हुन्छ होइन। अब उसले या त एक्लै यो सोसल मिडियाहरू युज गरिरहेको हुन्छ होइन, यदि कोही साथीसँग, रिलेटिभसँग, फ्यामिलीसँग कुरा गर्नु पर्यो भने पनि कुनै न कुनै आम सञ्चार माध्यमको प्रयोग गरिरहेको छ भने यो यति धेरै व्यापक प्रयोग भइरहेको छ। त्यस्तो अवस्थामा के भयो त, सञ्चार प्रक्रियामा सूचनालाई महत्त्वपूर्ण स्थान प्राप्त भएको छ। आज सूचनालाई एउटा सम्पत्ति सरह मानिन्छ। तपाईँहरूलाई थाहा छ, मानव सभ्यतामा मान्छेहरूलाई चाहिँ उनीहरूको जुन श्रेणी विभाजन गरिन्छ नि, इलाइट ग्रुप हो कि मध्यम वर्ग हो कि निम्न मध्यम वर्ग हो भने त्यसलाई चाहिँ त्यो कसरी तिनीहरूलाई चाहिँ तय गरिन्थ्यो भन्दा एउटा के इन्डिकेट थियो। जस्तै भनौँ, मानव सभ्यताको क्रममा कहिले वस्तुभाव, कोसँग एनिमलहरू धेरै छ, कोसँग गाई बस्तु धेरै छ, भेडा बाख्रा धेरै छ होइन, उनीहरूलाई चाहिँ धनी मानिन्थ्यो है। कहिले चाहिँ जग्गा जमिन धेरै हो, को कृषक, कोसँग बिघौँ जमान छ, कोसँग अब त्यो आफ्नो आफ्नो ठाउँ अनुसार काहीँ बिघा भनिन्छ, काहीँ रोप्ने भनिन्छ होइन, कोसँग कति बढी जमिन छ उसलाई त्यति धनी मानिन्थ्यो। यसै गरी आज चाहिँ अहिले हामी जुन वर्तमान सोसाइटीमा बाँचिरहेको छौँ, अहिले चाहिँ अब त्यस्तो गाईबस्तु पाल्ने चलन पनि छैन। अब कृषि क्षेत्र नेपाल भने तापनि कृषि त आवश्यक कुरा हो, किनभने अन्न बिना मान्छे बाँच्न सक्दैन, अन्न भनेको कृषिबाट प्राप्त हुन्छ। तर त्यो त्यति धेरै अब कृषिलाई त्यति धेरै मान्यता छ, तर अब कृषि प्रधान युगबाट चाहिँ हामी अगाडि सरिसकेका छौँ होइन। युगको नामकरण गरिएको छ नि त, जङ्गली युग, कृषि प्रधान युग भनेर। त्यो युगबाट हामी सूचना समाजको युगमा, इन्फर्मेसन सोसाइटीमा प्रवेश गरिसकेका छौँ। आज के भन्छ, जुन व्यक्ति, संस्था वा राष्ट्रसँग जति नयाँ महत्त्वपूर्ण उपयोगी सूचना छ त्यो त्यति नै धनी र शक्तिशाली मानिने गरेको छ। आज त जोसँग जति सूचना छ नयाँ नयाँ, अरूसँग नभएको सूचना, यहाँहरूलाई थाहा छ पत्रकारितामा स्कुप भन्छ नि, स्कुप भनेको के हो त, कसैले थाहा नपाएको। जस्तो भनौँ फल्ना पत्रिकामा भने एउटा कुनै पत्रिकाको नाउँ, अहिले पत्रिकाको नाउँ चाहिँ नभनौँ, कुनै एउटा पत्रिका किन मान्छेले बढी रुचाउँछ भन्दा त्यो अरू पत्रिकाले भन्दा बढी नयाँ समाचार, बढी महत्त्वपूर्ण समाचारहरू दिने गर्छ। स्कुप समाचार आउँछ भने कुनै रिपोर्टरले स्कुप समाचार दिन सक्यो भने त ऊ एकदमै धेरै चर्चित र एकदमै टप लेभलको रिपोर्टर भनेर गनिन्छ। यसरी स्कुप भनेको के हो त, नयाँ समाचार, कसैले पनि थाहा नपाएको समाचार होइन। भनेपछि जोसँग बढी नयाँ समाचार छ, जोसँग महत्त्वपूर्ण उपयोगी समाचार छ, सबैलाई काम लाग्ने समाचार छ, त्यो व्यक्ति नै धनी र शक्तिशाली मानिन्छ। अब हामीले पत्रिका किनेर पढ्छौँ, पत्रिका किन्ने भनेको के हो त? त्यो सूचना किनेको त हो नि। हामी रेडियो सुन्छौँ, रेडियो किन सुन्छौँ त? सूचनाको लागि सुन्छौँ। टिभी हेर्छौँ, त्यो सबै सूचना प्राप्तिको लागि नै हेर्छौँ। सबैलाई सबै सूचना काम नलाग्न सक्छ, कुनै कुनै सूचना चाहिँ सबैलाई काम लाग्ने, जस्तो बजेट भाषण सबैलाई काम लाग्यो, शिक्षा सम्बन्धी सूचना छ भने टिचर, विद्यार्थी या अभिभावकहरूलाई काम लाग्ला, होइन? अब मलको मूल्य बढ्यो या मलको मूल्य घट्यो भने त्यो कृषकहरूलाई काम लाग्ला। यसरी डिफ्रेन्ट डिफ्रेन्ट एरियाको सूचना डिफ्रेन्ट डिफ्रेन्ट समूहको व्यक्तिलाई काम लाग्न सक्छ, अथवा कुनै सूचना चाहिँ सबैलाई काम लाग्ने पनि हुन्छ, तर सूचना बिना हामी अहिले एक कदम पनि अगाडि सार्न नसक्ने हुन्छ। जस्तो विद्यार्थी भाइ बहिनीको जाँच कहिले हुन्छ, त्यो एउटा सूचना हो नि त, यो दिन जाँच हुन्छ। रिजल्ट कहिले हुन्छ, होइन, कहिलेदेखि कलेज खुल्छ या स्कुल खुल्छ, त्यो सबै के हो? त्यो सूचना हो है। आम सञ्चार माध्यममा सूचना नयाँ, महत्त्वपूर्ण, चाखलाग्दो, उपयोगी र अर्थपूर्ण हुनु जरुरी ठानिन्छ। अब नयाँ पनि हुनु पर्यो, पुरानो त पत्रकारितामा त झन् पुरानो कुराको लागि त स्थानै छैन, साहित्यमा त पुरानो कुरा पनि मान्छेले चाख राख्छ, तर प्रेजेन्टेसनमा त्यहाँ पनि एउटा नवीनता झल्किनु जरुरी छ, होइन? अनि महत्त्वपूर्ण हुनु पर्यो, इन्ट्रेस्टिङ अथवा चाखलाग्दो हुनु पर्यो, उपयोगी हुनु पर्यो, समाचारीय मूल्य भन्छ न्युज भ्यालु भएको हुनु पर्यो, मिनिङफुल हुनु पर्यो, यो सबै चाहिँ हुनु पर्यो। अनि सूचनाबाट के हुन्छ, ज्ञान प्राप्त गर्ने तथा सही सूचनाको विश्लेषणबाट भविष्यको लागि सही योजना बनाउन सक्ने धारणा बन्न थालेको छ। कुनै पनि विद्यार्थीले यति गतिदेखि हाम्रो जाँच हुन्छ भनेपछि उसले एउटा टाइम टेबल बनाउँछ, यति गतिसम्ममा म यो सिलेबसहरूलाई यसरी यसरी पढेर चाहिँ म चाहिँ कभर गर्छु भनेर टाइम। अब तपाईँहरूले यदि सूचना प्राप्त गर्न सक्नु भएन, ल अब अचानक चाहिँ भोलि पो जाँच हुने रहेछ भन्यो भने त कसरी तपाईँले आफ्नो टाइम टेबल मिलाउनुहुन्छ, जाँचको लागि कसरी तयारी गर्नुहुन्छ, प्रिपरेसन गर्न सकिन्छ त सकिँदैन। त्यस कारण सूचना चाहिँ यस्तो महत्त्वपूर्ण छ भनेर भन्ने गरिन्छ। अनि त्यसमा पत्रकारिताको विद्यार्थीले एउटा एकदमै म याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा, एउटा गलत सूचनाले, ध्यान दिएर सुन्नुहोस् भाइ बहिनी, एउटा गलत सूचनाले समाजलाई गलत बाटोमा हिँडाउन सक्छ। त्यसैले आम सञ्चार माध्यमले, अझ त्यसमा पत्रकारिताले जहिले पनि परीक्षण पुनः परीक्षण, हैन, परीक्षण पुनः परीक्षण गरेर सही सूचना सम्प्रेषण गर्नुपर्दछ। के भन्छ भन्दा, जसरी रकेट बनाउँदाखेरि त्यसमा प्रयोग गरिने मेटेरियल एउटा पनि मिसकट हुनु हुँदैन, होइन भने त्यो माथि गएर ब्रस्ट हुन्छ भने जस्तै समाचारमा प्रयोग हुने सूचनाहरू पनि गलत हुनुहुन्न, सही हुनुपर्छ। त्यस कारण त्यसलाई पनि परीक्षण पुनः परीक्षण गरेर मात्र हामीले, जबसम्म रिपोर्टर आफै कन्फिडेन्ट हुँदैन, जबसम्म एउटा एडिटर आफै कन्फिडेन्ट हुँदैन, तबसम्म त्यस्तो सूचना चाहिँ समाजमा चाहिँ पठाउनु हुँदैन भन्ने गरिन्छ। किनभने त्यो गलत सूचनाले गलत समाजलाई गलत बाटोमा, गलत दिशामा चाहिँ उन्मुख गराउँछ, त्यो चाहिँ एकदम खतरापूर्ण हुनसक्छ है। खास गरेर पत्रकारितामा समाचार तथा विचारको रूपमा प्रयोग हुने सूचनाहरू सदैव सत्य हुनु जरुरी छ। अब यो परीक्षण गर्ने विभिन्न टेक्निकहरू छ, त्यो त प्र्याक्टिस हो भाइ बहिनी। तपाईँले पत्रकारिता गर्न थाल्नु भएपछि कसरी सूचना लिने, सूचनालाई कसरी प्रस्तुत गर्ने, सूचनालाई कसरी भेरिफाई गर्ने भन्ने कुरा त्यो प्र्याक्टिसबाट बिस्तारै डेभलप हुँदै जान्छ। सूचना जे पनि महत्त्वपूर्ण छ। अहिलेको जमानामा सबैलाई सूचना चाहिएको छ, अनि सूचना चाहिँ महत्त्वपूर्ण। अब सबैलाई सूचना चाहिएको छ, सबैजना सूचना लिन जान त सम्भव छैन। अनि त्यसपछि के हुन्छ त, पत्रकारहरूले सूचनाहरू लिन्छ अनि फेरि दिन्छ। अनि पाठक, दर्शक र श्रोताहरूले आफूलाई कुन कुन सूचनाहरू चाहिएको छ, आफूलाई कुन कुन सूचनामा इन्ट्रेस्ट छ, त्यो त्यो सूचनाहरू उहाँहरूले चाहिँ लिने गर्नुहुन्छ। जे पनि सूचना चाहिँ महत्त्वपूर्ण छ, सञ्चार प्रक्रियाको एउटा तत्त्व हो र यो महत्त्वपूर्ण तत्त्व हो। यदि कसैसँग सूचना छैन भने उसले सञ्चार प्रक्रिया पुरा गर्न सक्दैन। सेन्डरले सूचना बिना कसरी कम्युनिकेसन प्रोसेस सुरु गर्छ? एउटा सेन्डरसँग आफ्नो टार्गेट ग्रुपलाई चाहिने सूचनाको बारेमा ज्ञान हुनु पर्यो, अनि बल्ल उसले सञ्चार प्रक्रिया प्रयोग गर्न सक्छ भनेर आजको यो एपिसोडमा मैले भाइ बहिनीहरूलाई बताएँ what is information. यो एउटा जरुरी छ जस्तो लागेर मैले प्रस्तुत गरेको छु। सुनिदिनु भएकोमा धन्यवाद। जय मातृभूमि नेपाल आमा।